अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? कतिको महाधिवेशन कतिको लागेको छ? एकदम एकता महाधिवेशन भनिरहनु भएको छ, कार्डै झुन्ड्याउनु भएको छ, कतिको लागेको छ?
हैन, अब महाधिवेशन वास्तवमा अहिले नेपाल अधिराज्यभरि नै सम्पूर्ण नेपाली जनतालाई नै लागेको अवस्था छ। अब हामीलाई त अब लाग्ने त स्वाभाविकै भइहाल्यो। र अब अहिले नेपालमा जुन हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको प्रजातान्त्रिक वैकल्पिक राष्ट्रवादी शक्ति भनेर जुन निर्माण गर्ने अभियान भएको छ, त्यसले गर्दाखेरि हामी सबै नेपालीहरूलाई, हामी पार्टीको कार्यकर्तालाई मात्र नलागिकन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै महाधिवेशन लागेको चाहिँ छ।
भर्खरै मात्र मर्च पनि भएको छ होइन, तपाईँको स्लोगन पनि एकता महाधिवेशन भनिरहेको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब यो वास्तवमा अब अहिले जुन हाम्रो राष्ट्रमा जति पनि दलहरू छन् अथवा ठुला दल भनौँ, उहाँहरू फेल भएको अवस्थाले गर्दाखेरि एउटा वैकल्पिक प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको निर्माणका निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीच एकीकरण भएको हो। र त्यो सँगसँगै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ, एकीकृत पार्टी भनौँ, हाम्रो एजेन्डा स्पष्ट छ। सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्थालाई कायम गर्ने भन्ने जुन हाम्रो एजेन्डा स्पष्ट छ। र यो वास्तवमा भन्ने हो भने सारा नेपाली जनताको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ र यो एजेन्डा वास्तवमा अरू दलले नबोकेको चाहिँ अवस्था चाहिँ हो। र अहिले यो एकीकृत पार्टी मलाई जहाँसम्म लाग्छ यो राष्ट्रको पहिलो पार्टी बनाउने चाहिँ हामी युवाहरूको बढी चाहिँ यसमा जमर्को छ र पहिलो पार्टी बनाएर यो राष्ट्रलाई, यो हाम्रो देशलाई हामी चाहिँ निकास दिन्छौँ भन्ने हामीलाई दृढ विश्वास छ।
अहिले तपाईँले भनिरहँदाखेरि होइन, एकजुट भएर हिँड्नुपर्छ, हामीले सबैलाई समेटेर हिँड्नुपर्छ भन्दा यो चाहिँ महाधिवेशन आउँदाखेरि मात्र यो भाषा निस्किने हो कि अरू बेला पनि निस्किने?
नै अब निस्किन्छ, किन भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको धेरै फुटेका अनुभवहरू हामीसँग छ, हामीले धेरै दुःख पाएका छौँ हामी कार्यकर्ताहरूले। तर अबको भनौँ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कुनै पनि हालतमा फुट्दैन पनि र हामी युवाहरू ले फुट्न पनि हामी दिँदैनौँ। त्यसका निमित्त पनि मेरो उम्मेदवारी रहेको छ खुल्ला तर्फबाट। म रविन्द्र प्रताप शाह, पहिला पनि म उठेकै थिएँ र म हाल अहिले पार्टीको सहायक महामन्त्री छु र पहिला पनि मैले जितेको थिएँ र यसपालि पनि म अवश्य जित्छु। र यस्ता खालका फुटाउने कुराहरूमा चाहिँ नि हामी फुट्न चाहिँ दिँदै दिँदैनौँ, कुनै पनि हालतमा हामी फुट्न दिँदैनौँ। यी पीडाहरू चाहिँ हामी फेरि भोग्दैनौँ भन्ने चाहिँ नि पूर्ण विश्वास हामीलाई छ।
भोलिको दिनमा पार्टीले फुटाएछ भने अनि तपाईँको कर्तव्य वा तपाईँको अधिकार चाहिँ के रहन्छ त्यसप्रति?
पार्टीले फुटाएछ भन्ने कुरो चाहिँ म चाहिँ यसलाई मान्दिनँ, होइन।
अहिले जसरी मर्ज भएको छ भोलिको दिनमा त्यसरी नै फुट्यो भने तपाईँ
हामी फुट्नै दिँदैनौँ, फुट्नै दिँदैनौँ। जो फुट्छ व्यक्तिगत हिसाबमा कोही नेताले फुटाउनु खोज्छ भने उहाँ फुट्नुहुन्छ, तर पार्टी चाहिँ फुट्दैन।
त्यो भनेको त फुट्नु नै होइन र?
होइन, अब कोही व्यक्तिले पार्टी छोड्नु भनेको त्यसलाई फुट्न मान्न सकिँदैन, किनकि यो त संस्था हो, कुनै व्यक्तिको संस्था त हुन सक्दैन नि। त्यसले गर्दाखेरि पार्टी चाहिँ फुट्दैन, अब फुट्दैन
तपाईँको एजेन्डा चाहिँ के छ? जनता सामु के एजेन्डा लिएर आउँदै हुनुहुन्छ? उम्मेदवार के एजेन्डाको विरुद्धमा दिनुभयो?
नै। अब पहिलो कुरो मैले भनिहालेँ, सम्पूर्ण नेपाली जनताहरूको हिन्दू राष्ट्र नेपाल बनाउने, जस्तो अब अहिले धेरै नेपालीहरूको चाहिँ अहिले भोट खेर गइराखेको अवस्थामा, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको जुन एजेन्डा छ त्यसलाई मत दिँदाखेरि मात्रै नेपाली जनताको एजेन्डा स्थापित हुन सक्छ। त्यसले गर्दाखेरि मलाई लाग्दछ अब हामी जति पनि राष्ट्रवादी साथीहरू छौँ उहाँहरूलाई एक ढिक्का बनाउने र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टी बनाएर यो राष्ट्रलाई निकास दिने चाहिँ नि मेरो आफ्नो एउटा त्यो कुरा पनि, त्यसको निमित्त पनि मेरो उम्मेदवारी छ। र अर्को भनेको नेपाली जनताले मानिराखेको, नेपाली जनताले भनौँ 240 वर्षदेखि भनौँ यसलाई राज संस्थाको विषयमा, संवैधानिक राज संस्थाको विषयमा पनि त्यसलाई स्थापित गर्ने भन्ने विषयमा पनि मुख्य एजेन्डा मेरो आफ्नो मुद्दा हो। र मलाई लाग्छ यसपालि म पक्कै पनि जित्दछु भन्ने मलाई लाग्दछ। र सबै प्रतिनिधि पार्षदज्यूहरू विभिन्न जिल्लाबाट आउनु भएको छ, मेचीदेखि महाकाली 75वटै जिल्लाबाट आउनुभएको प्रतिनिधि पार्षदज्यूहरूलाई मलाई अमूल्य मत दिएर जिताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँले यो भनिरहँदा चाहिँ होइन, राजनीतिक एउटा फोहोरी खेल पनि भनिन्छ होइन, अहिलेको राजनीतिक भनेको फोहोरी खेल भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो यसबाट कसरी चोखो बन्नु सक्छ?
राष्ट्रिय होइन, राजनीतिकमा एउटा कुरा हाम्रो अहिले एजेन्डा चाहिँ नै स्पष्ट छ। त्यसले गर्दाखेरि यसलाई फोहोरी खेल त हुन्छ नै होइन राजनीतिकमा, तर पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टी को बिच भनौँ न, अब हाम्रो स्पष्ट धारणा भएको हुँदाखेरि त्यस्तो खालको हाम्रो नेपाली जनताको निमित्त निकास दिने चाहिँ नि हाम्रो एउटा चाहिँ लक्ष्य छ। त्यसले गर्दाखेरि यो त्यस्तो खालको ऊ चाहिँ नहोला, हाम्रो स्पष्ट धारणा छ।
दुईजना एकैचोटि साह उठ्नु भएको छ होइन, उम्मेदवारी दिनुभएको छ होइन, एकपछि उहाँको सम्भावना कति छ, तपाईँको सम्भावना कति छ, तपाईँको आफ्नो व्यक्तिगत हिसाबले भन्दाखेरि?
अब सम्भावना वास्तवमा गएर अब हामीले भन्नुभन्दा पनि जति पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ हैन, आज 14 अञ्चल 75 जिल्लाबाट जति प्रतिनिधि साथीहरू आउनुभएको छ, एउटा शाहको नाताले मात्रै होइन, राप्रपाको जुन किसिमको एउटा सङ्गठनिक एउटा कार्यकर्ताको हिसाबले पक्कै पनि हामी दुई दाजुभाइलाई विश्वास गर्नुहुन्छ भन्ने र अत्याधिक मत दिएर जिताउनुहुन्छ भन्ने एउटा हामीले विश्वास लिएको छौँ। र अनुरोध पनि मैले अघि पनि गरिसकेको छु, म फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि हामीले जितेको खण्डमा, हामी जस्ता युवाहरूले जितेको खण्डमा, अघि नै तपाईँले एउटा प्रश्न उठाउनुभयो पार्टी फुट्छ कि भनेर, पार्टी फुट्दैन, व्यक्ति फुट्ला। तर त्यो व्यक्तिलाई, त्यो शीर्ष नेताहरूलाई यदि दोबाटोमा हिँडिरहेको अवस्थामा हामी जस्तो युवा नेताहरूले सही बाटो यो हो भनेर हामी देखाउने जमर्को गर्छौँ र प्रतिबद्धता पनि गर्छौँ।
तपाईँले हेर्दाखेरि चाहिँ उहाँको सम्भावना, जित्ने सम्भावना कति छ?
अब त्यो चाहिँ अहिले नभनिहालौँ होइन, किन भन्दा घोडा चढ्दाखेरि हामी सक्सेस पनि हुन्छौँ होइन, लडिन्छ पनि, र मेरो मान्यता जहाँनिर लडिन्छ त्यहीँबाट उठ्नुपर्छ र उठिन्छ पनि। र यसको अर्थ के भन्दा यो पटक हार्यो भनेर हाम्रो राजनीति सिद्धिया हो र होइन नि। अघि पनि भने मैले, हामी जहाँबाट लडिन्छ त्यहीँबाट उठ्नुपर्छ, हाम्रो अस्तित्व नै त्यहीँ छ होइन। त्यस कारणले एउटा पुर्ख्यौली घर तेरो कहाँ भनेर भन्दाखेरि फलान ठाउँमा भन्छ, काठमाडौँमा आएर बस्यो भने मात्रै काठमाडौँको हुँदैन नि होइन। उसले आफ्नो आइडेन्टिटी भनेको त्यो पुर्खाको ठाउँमा उसले रोजेको हुन्छ भने हाम्रो आइडेन्टिटी भनेको राप्रपा हो। हामी प्रतिबद्धता गर्छौँ, हामी हारे नि जिते नि यही राप्रपामा हाम्रो सिद्धान्तलाई लागू गर्दै जान्छौँ र पक्कै पनि हामीलाई राष्ट्रवादी साथीहरूले हराउनु हुने छैन।
तपाईँको राजनीतिक गर्ने एजेन्डा चाहिँ के हो?
मेरो राजनीति गर्ने एजेन्डा अघि पनि मैले भने, हाम्रो पार्टीले लिएको जुन हिन्दू राष्ट्र सहितको जुन राज संस्था छ, अघि मैले एउटा कुरो दोहोऱ्याएँ, यदि मानव जाति उत्पत्ति भएको थियो भने नेपालबाटै हो, र यदि भाषा उत्पत्ति भएको थियो भने नेपालबाटै हो। त्यो बोली बोल्दाखेरिको स्थितिमा त्यो संस्कृत भाषा हो। र आज अङ्ग्रेजले खाइरहेको छ स्थिति छ, इन्डियनले खाइरहेको स्थिति छ, त्यसलाई दावाका साथ हामी त्यो संस्कृत भाषालाई जसरी आज तामाङ भाषा, नेवारी भाषा जसरी टिभीमा समाचार बोलिन्छ, त्यसै गरी संस्कृत भाषालाई यदि हाम्रो पार्टी सक्सेस भएको स्थितिमा, पहिलो पार्टी भएको स्थितिमा र शीर्ष नेताहरूको कानमा राख्ने स्थितिमा पार्टीले एजेन्डाकै रूपमा लिएर जाने स्थिति बनाउने हामी जमर्को गर्ने नै छौँ।
तपाईँलाई के को लागि जनताले जिताउने?
अब
दुईटा शब्दमा भन्नु।
मैले भनिहालेँ, यो राष्ट्र बनाउने र बचाउने कुरालाई मलाई जिताउने जनता।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नु?
म दर्शक महानुभावहरूलाई के भन्छु भने, यहाँहरूले अब मत दिँदाखेरि कुनै पनि निर्वाचन हुँदा, चाहे स्थानीय निकायको निर्वाचन होस्, चाहे संसदीय या प्रादेशिक या जेसुकै भनौँ, जुनसुकै निर्वाचन आउँदाखेरिको अवस्थामा पनि तपाईँहरूले आफ्नो मत नफ्यालिदिनुहोस्, आफ्नो मत खेर नफ्याल्नुहोस्। किन भन्दाखेरि जुन ठाउँमा यहाँहरूले मत हाल्नुहुन्छ त्यो वास्तवमा जनताको एजेन्डा बोकेको चाहिँ नि मत हुँदैन। एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँहरूले भोट हाल्दाखेरि यहाँहरूको चाहिँ मुद्दा स्थापित हुन्छ, हिन्दू राष्ट्र नेपाल बन्दछ, राज संस्था स्थापित हुन सक्दछ। त्यसले गर्दाखेरि यहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले एकपटक माया गरेर हेर्नुहोस् र पहिलो पार्टी बनाइदिनुहोस् भन्ने चाहिँ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु। र यो राष्ट्रभरिकै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र अहिले भएको यो ऐतिहासिक एकता महाधिवेशनमा सम्पूर्ण 75वटै जिल्लाबाट आउनुभएका प्रतिनिधि पार्षदज्यूहरूलाई मलाई अमूल्य मत दिएर यहाँहरूले विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु, यहाँहरूसँग मत माग्दछु भन्दै यहाँहरूले मलाई जिताइदिनु भयो भने म आफू जित्ने त्यो कुरा भन्दा पनि पार्टी जित्दछ र पार्टी जित्यो भने यो राष्ट्रले जित्दछ, हामी नेपाली जनताले जित्दछौँ भन्दै यहाँहरूलाई फेरि पुनः पनि मैले पार्षद प्रतिनिधिज्यूहरूलाई हाम्रो काठमाडौँमा स्वागत गर्दै यहाँहरूसँग मत मागेँ र अनलाइन टेलिभिजनलाई पनि मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।
तपाईँ के भन्नुहुन्छ अन्तमा?
म पनि त्यही हो। अब जति पनि राष्ट्रवादी साथीहरू 14 अञ्चल 75 जिल्लाबाट आज काठमाडौँमा आउनुभएको छ, उहाँहरूलाई स्वागत गर्दै र तपाईँहरूको भोट जसलाई हाल्नुहुन्छ त्यो खेर नफालिदिनुहोस्। र अबको दिनमा युवा दस्ता पनि वास्तवमै एउटा तपाईँहरूले बनाउनै पर्छ, युवा दस्तालाई अगाडि बढाउनै पर्छ। किनभने हाम्रो पार्टीको एजेन्डालाई इस्टाब्लिस गर्नको लागि, पहिलो पार्टी बनाउनको लागि तपाईँहरूले हामीलाई विश्वास गर्नुहुनेछ भन्दै म सकुल साथ तपाईँहरू समक्ष फेरि विनम्र अनुरोध गर्छु, मलाई एक भोट तपाईँहरूको दिएर मलाई अत्याधिक मतले जिताउनुहुन्छ भन्ने अनुरोध गर्दै र यो अनलाइन मिडिया टिभीलाई म मेरो तर्फबाट राष्ट्रवादी धन्यवाद दिँदै मेरो स्वरलाई जुन आज जनता समक्ष पुर्याइदिनु भयो, मलाई माया गर्ने जनताहरू समक्ष पनि म राष्ट्रवादी धन्यवाद दिँदै तपाईँहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। तपाईँहरू दुवैजनालाई सहाबन्धु हुनुहुन्छ, धेरै धेरै शुभकामना।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.